अमरले प्रकाशलाई खाजा समयमा खाजा खान आफूसँगै बोलायो। दुवैजना सँगै खाजा खान थाले। आज अमरलाई धेरै वर्षपछि खाजा खाएको महसुस हुँदै थियो। आजभन्दा पहिले पनि अमरले खाजा नखाएको होइन। खाजामा 101 खाजाका प्रकार हुन्थे, तर खाजामा कुनै असली स्वाद हुँदैनथ्यो। आजको खाजा अन्य दिनको खाजाभन्दा सामान्य भए पनि अति स्वादिलो लागिरहेको थियो। खाजाको स्वाद राम्रो नराम्रो भन्नु मात्र हो। सबै खानाको स्वाद मिठै हुन्छ, नमिठो कुनै पनि खानाको स्वाद हुँदैन। खाना मिठो नमिठो खाना खानेको अनुभवमा भर पर्छ। भोक लागेमा जेसुकै खानेकुरा पनि मिठो हुन्छ, भोक लागेन भने जस्तोसुकै खानेकुरा पनि मिठो लाग्दैन। यदि खाना खाने व्यक्तिले सहजता महसुस गरेन र दिमागमा गलत धारणा बस्यो भने स्वादिष्ट मिठो मिठाई पनि तितो लाग्छ र पेटभित्र प्रवेश गराउन सकिँदैन, वाकवाकी लाग्छ। खाजा खाने क्रममा प्रकाशले अमरलाई गाउँ घरतिर चलेको हल्लाको कुरा सोध्यो। अमरले प्रेमानन्द काकाले भनेको कुरा सही भएको बतायो। मैले प्रेमानन्द काकासँग छुटिएपछि भेट्न पाइनँ। मैले आउने बेलामा काकालाई बताउन सकिनँ। यहाँ आएपछि मैले कल गरेँ, कल उठेन। मेरो कल धेरैचोटि प्रयास गरेँ तर कहिले पनि फोन उठेन। तर मैले प्रयास गर्दा फोन त लाग्थ्यो तर फोन उठ्दैन थियो। कहिलेकाहीँ फोन लागे पनि स्विच अफ आउँथ्यो। दिक्क भएर मैले पछि फोन गर्न छोडिदिएँ। मलाई लाग्यो काकाले मोबाइल हरायो र अर्को नम्बर लियो। म आफै भेट्न जाउँ भने पनि काका भेट्न जाने, कहाँ भेट्न जाने, म त्यहाँ पुग्नै सक्दैन थिएँ। मेरो लागि यो सहर नयाँ थियो, कहाँ के पर्छ मलाई थाहा पनि थिएन। प्रेमानन्द काका कहाँ बस्छन् त्यो कुरा झन् थाहा हुने कुरै भएन। त्यो दिनदेखि मलाई एक्लो एक्लो महसुस हुन थाल्यो। मैले एक्लो एक्लो महसुस गरे पनि पढाइ मेरो साथी बन्यो। मैले पढाइमा ध्यान केन्द्रित गरेँ। पढेर एक दिन पक्कै पनि मेरो देश, मेरो गाउँ, मेरो घर फर्कने आशाका साथ पढ्न सुरु गरेँ। अझै पनि म पढिरहेको छु। आउँदो वर्ष मेरो सिएको पढाइ सकिन्छ। सिएको पढाइ सकेपछि म घर फर्कँदैछु। सँगै घर फर्कौँला है काका। अमरका कुरा सुनेर प्रकाशले भन्यो, समयभन्दा पहिले भाग्यमा भए भन्दा बढी कसैलाई केही पाइँदैन बाबु। तिमी दुर्गम गाउँको गरिब परिवारमा जन्मेर पनि सिए पढ्ने सौभाग्य पायौ। यदि तिमी यहाँ आउँदैनथ्यौ भने कसरी यो सबै पाउँथ्यौ? यो सबै तिम्रो भाग्यले गर्दा भएको हो। तिमी भाग्यमानी हौ बाबु। आज भोलि हाम्रो गाउँमा इन्टरनेट सेवा पनि उपलब्ध छ। भोलि घरमा भिडियो कल गरौँला। प्रत्यक्ष मोबाइलको माध्यमबाट तिमी आफ्नो जन्मेको ठाउँ अनि तिम्रा आमा बुवासँग कुराकानी गरौँला। अमरलाई अहिले नै आमा बुवासँग भेट गर्ने मन लाग्यो र सोध्यो, भोलि किन काका? अहिले नै गरौँ न, म भोलिसम्म पर्खन सक्दैन। मलाई आमा बुवालाई कहिल्यै भेटौँ भेटौँ लागिरहेको छ। मेरी सानी बहिनी पनि ठुली भइसकी होलिन् है। अमरको हतारोलाई बुझ्दै प्रकाशले भने, हुन त हुन्थ्यो बाबु, तर मेरो घरमा फोनको रिचार्ज सकिएको छ, प्याकको मिति सकिएको छ। भोलि रिचार्ज गरेपछि हामी हाम्रो घरमा भिडियो कल गर्नेछौँ। अमरले प्रकाशको कुरा बुझ्न सकिन् र आफ्नो जिज्ञासा राख्दै भने, भोलिसम्म रिचार्जको लागि किन पर्खनु पर्यो? आजै अहिले किन रिचार्ज नगर्ने? प्रकाशले असहजता महसुस गर्दै भन्यो, हामीलाई तनखा भोलि पाइन्छ, रिचार्ज प्याक 28 दिनको मात्र हुन्छ, पैसा नभई आज रिचार्ज नगरेको बाबु। मतलब हाम्रो गाउँघरतिर इन्डियन नेटवर्कले पनि काम गर्दो रहेछ? अमरले प्रकाश सामु जिज्ञासा राख्यो। अमरको जिज्ञासा शान्त पार्दै प्रकाशले भन्यो, इन्डियन र नेपाली दुवै नेटवर्क काम गर्छन्। नेपाली भन्दा इन्डियन डाटा सस्तो हुने हुँदा धेरै जसोले इन्डियन डाटा नै प्रयोग गर्छन्। अमरले प्रकाशसँग उसको घरको नम्बर मागे र रिचार्ज गरिदियो। प्रकाशको घरको नम्बर रिचार्ज गरेपछि घरमा फोन लगाउँछन् तर फोन उठ्दैन। 3-4 पल्ट लगातार फोन लगाउँदा फोन नउठेपछि अमरले जिज्ञासा राख्दै सोधे, फोन किन उठ्दैन काका? कहिलेकाहीँ कहीँ हामीले गलत नम्बरमा त रिचार्ज गरेनौँ? अनि गलत नम्बरै डायल त गरेनौ? प्रकाशले नम्बर गलत नभएको, तर आजभोलि खेतीपातीको चटारो भएकाले सबै खेतीपातीतिर गएका होलान् र बालबच्चाहरू विद्यालय गएकाले फोन नउठेको हुनसक्छ, बेलुकीतिर फोन गरौँला भनेर अमरलाई विश्वस्त पार्दै थपे। गाउँघर न हो बाबु, जहाँ गयो त्यहाँ मोबाइल फोन बोक्ने कुरा भएन। धेरैजसोले त नबोक्ने पनि होइन, तर मेरो घरको प्रचलन मोबाइल भए पनि घरमै राखिन्छ, खेतबारीतिर लैजाने गरिँदैन। आजभोलि त बर्सातको बेला पनि छ, खेतबारीमा सँगै मोबाइल लग्ने कुरा भएन। कुन बेला पानी पर्छ, कुन बेला घाम लाग्छ, कसैलाई पत्तो हुँदैन। पानी परेको बेला मोबाइल खेतमा लगे बिग्रने डरले धेरैजसोले घरमै मोबाइल छोड्छन्। खाजा समय लगभग सकिँदै थियो। भरे बेलुकी घाम सकिएपछि घरमा कल गरी आमाबुवासँग धेरै वर्षपछि प्रत्यक्ष नभेटे पनि भिडियो कल मार्फत भेट्ने आशाका साथ दुवै छुट्टिँदै गर्दा प्रकाशको फोनको घन्टी बज्यो।